दर्शकवृन्द स्वागत छ। आजको चर्चाको विषय झापा क्षेत्र नम्बर 5बाट दुईटा प्रधानमन्त्रीका क्यान्डिडेट, रासोपाबाट बालेन्द्र शाह र नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली, दुईजना बीचको आन्तरिक द्वन्द्व भनौँ सतहमा आएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा अब प्रधानमन्त्रीका क्यान्डिडेटहरूले बहस गर्नुपर्छ, जनताका अगाडि जवाफ दिनुपर्छ भनेर चाहिँ सामूहिक सञ्जालमा स्ट्याटस राखिसके पश्चात अर्का प्रधानमन्त्रीका क्यान्डिडेट बालेन्द्र शाहले कुनै हत्याराहरूसँग एउटै मञ्चमा बसेर मैले मञ्च साझेदार गरेँ भने म पनि हत्यारा हुन्छु भनेर सामूहिक सञ्जालबाट नै उत्तर फर्काएका छन्। आज विशेष गरेर यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर। यो जुन पछिल्लो समयको यो एक अर्काबिचको अन्तर्द्वन्द्व छ नेकपा एमालेका अध्यक्ष र बालेन्द्र शाह बीचको, यसलाई कसरी हेर्नु भएको छ?
यो त निकै भयो। उहाँ बालेनजी एउटा युवाको रूपमा महानगरपालिकाको मेयरको रूपमा विजयी हुनु भएपछि कार्यकारी प्रमुखको रूपमा केपी शर्मा ओलीजी पनि लामो समयसम्म हैन बस्नुभयो। उहाँहरूको बिचमा अब रवि के अरे बालेनजीले अगाडि सारेका कामहरू, के गर्न खोजेको कामहरूमा अब किन हो अब उहाँबाट अवरोध भएको हो कि जस्तो उहाँलाई महसुस भयो हैन। किनभने सुकुम्बासी हटाउनेदेखि लिएर यहाँलाई पनि थाहा छ हैन, यावत प्रोजेक्टहरू उहाँले आफूले अगाडि सारेका योजनाहरू कार्यान्वयन गर्न अगाडि बढ्दाखेरि प्रशस्त अवरोध भएर विथड्र हुनुपर्ने अवस्था पनि आयो हैन। अब त्यो बेलादेखि नै उहाँहरूको बिचमा यो डिजिटल प्लेटफर्ममा दोहोरी छ हैन। अब अहिले चाहिँ नि जेनजीको आन्दोलनले एउटा नयाँ राजनीतिक वातावरण नेपालमा बनाइदियो र तपाईँको 21 गते चुनाव हुने मिति पनि त्यही आन्दोलनकै कारण हैन तोकियो। अब बालेनजीले यही बेला ठ्याक्कै झापाको क्षेत्र नम्बर 5 लाई नै रोज्नुभयो हैन। सुरुवातमा सबैले पार्टीले प्राइम मिनिस्टर तोकेको व्यक्ति, उठाएको व्यक्ति, प्रोजेक्सन गरेको व्यक्ति किन जान लागेको त्यहाँ, अन्य ठाउँहरू पनि छ। अब त्यो चिन्ता र चासो राख्नु जायज पनि हो हैन। किनभने भर्खरको युवा केटा केही गर्छु भनेर अब काठमाडौँको नगरवासीहरूले पनि पत्याएको हैन। अन्य चाहिँ नि तपाईँको के अरे मेयरहरूको तुलनामा एक दुईवटा त देखिने नै काम चाहिँ नि भएको छ नि। उहाँको बारेमा धेरै कुराहरूको बारेमा आलोचना भए ता, टिका टिप्पणी भए तापनि एक दुईवटा काम त उहाँले एउटा आँटै गरेर गर्नुभएको देखियो हामीले पनि नगरवासीको हिसाबले हेऱ्यौँ। त्यो हिसाबले अब बालेनजीप्रतिको तपाईँको के भन्छ नि त्यसलाई अलि जनताले उहाँलाई मन पराएको जस्तो देखियो।
क्रेज निकै राम्रो देखिन्छ।
क्रेज चाहिँ नि निकै राम्रो देखियो। यही बेला उहाँले तातेको आइरन छ है, हिट गर्नुपर्छ, म त्यहीँ जान्छु। त्यहाँ जाने बित्तिकै अब 21 गते आउन त धेरै छ, धेरै छ।
40 दिन लगभग बाँकी छ,
यो 40 दिनमा जे पनि हुन सक्छ हैन, पोलिटिकल गतिविधि के हैन। अनि उहाँले पनि ठ्याक्कै यही तातेको बेलामा चाहिँ आइरन तात्या छ, मैले पनि हिट गर्नुपर्छ है, जनता पनि मेरो फेभरमा छन् भन्ने उहाँलाई लाग्यो। उहाँ चाहिँ नि क्षेत्र नम्बर 5बाट कम्पिट गर्न जानुभयो। सुरुमा त सबैले आश्चर्य व्यक्त गरे, जोखिम मोल्यो है भनेर गए, के अरे चासो पनि व्यक्त गरे। तर आजको माहौल हेर्दाखेरि उहाँ चाहिँ नि प्रशस्त गृह कार्य गरेर हैन, त्यहाँको बारेमा प्रशस्त गृह कार्य गरेर बुझेर त्यहाँका मतदाताको नाडी छामेर केही जिम्मेदार पदाधिकारीहरूसँग दोस्रो तेस्रो चौथो चरणको वार्ता गरेर गएको जस्तो देखियो अहिले आएर। किनभने हामीले पनि दृश्य हेरेका छौँ हैन, सुनेका छौँ, समाचार विश्लेषण गरेका छौँ। एमालेका पुराना कार्यकर्ताहरूले पनि, पुराना नेताहरू त राजीनामा दिएरै गए, तपाईँ हामीलाई थाहा नै छ। र धेरै कार्यकर्ता पङ्क्तिकाहरू पनि अहिले हामी पुरानै पार्टीमा विश्वास राखे तापनि हामीलाई नेता चाहिँ नि नयाँ चाहिया हो, मलाई चाहिन्छ है भनेर खुला रूपले बोल्न थालिसके। यसले गर्दा के देखिन्छ भन्दा हुन त निर्वाचनको मतपेटिकामा उहाँप्रति जसरी व्यक्तिहरू चाहिँ नि एकाकार भइरहेछन् नि, यो मतपत्रमा ब्यालेट बक्समा देखिन्छ देखिँदैन, 40 दिन त बाँकी छ हेर्न। तर जसरी चुनावी गतिविधि अनौपचारिक रूपले मनोनयन त औपचारिकै कार्यक्रम थियो, त्यसपछिका अनौपचारिक कार्यक्रममा जसरी उहाँ त्यो बेल्टमा हिँड्नुभयो, आफ्नो परिचय कार्यक्रम अथवा कार्यकर्ता भेटघाट, आफ्नो योजना सुनाउन जानुभयो जसरी, त्यहाँ चाहिँ नि जनताको सहभागिता होइन सडकमा आएको देख्दाखेरि त पक्कै पनि नयाँ नै चाहिँ नि अनुहार चाहिँ नि चाहेको जस्तो देखियो। अब यो बेलामा उहाँको हौसला पनि बढ्या छ, मनोबल पनि बढ्या छ होइन, हौस्याएका पनि छन् कार्यकर्ताले, पदाधिकारीहरूले।
केपी ओलीको चाहिँ निद हराम भएकै हो त्यो देखेर।
त्यो मलाई त्यस्तो लाग्छ। मैले भने नि तपाईँलाई, यो अवस्था 40 दिनसम्म कायम रहन्छ कि रहन्न यो हेर्नु छ होइन।
तर एउटा अनौठो कुरा भयो डिआई साहब, झापा क्षेत्र नम्बर 5 अहिलेसम्म केपी ओलीले 6-7 पटक जितेको क्षेत्र हो, धेरै विकास पनि गरेका छन्।
हो हो,
तर एउटा नयाँ व्यक्ति त्यहाँ गएर मनोनयन दर्ता गर्दैमा दुई चारजना युवाहरू उनको पछाडि लाग्दैमा केपी ओली डराइहाल्नुपर्ने, हात्तीहाल्नुपर्ने, निद हराम भइहाल्नुपर्ने अवस्था हो त?
एउटा कुरो तपाईँले विकासको कुरा गर्नुभयो नि, प्रधानमन्त्रीको लागि कोही पनि जस्तो शेरबहादुर देउपाजी प्राइम मिनिस्टर भएको बेला डडेलधुराको विकास मात्रै नेपालको विकास त होइन नि, झापाको विकास मात्रै नेपालको विकास त होइन नि, होइन? सबै नागरिक त सबै हो नि, क्षेत्र त सबै चाहिँ नि हेर्नुपर्ने दायित्व त उहाँको हो नि।
हो।
तर अहिलेको जुन वातावरण छ नि, उहाँकै पदाधिकारीहरू हिजो निकै निकटका सहयोगीहरूले जसरी उहाँलाई छोडेर चाहिँ नि गइरहेको छ नि, यो मैले पनि यो कता कता राम्रो सङ्केत त म देख्दिनँ योपालि।
युवाहरूको तपाईँको युवा सङ्घको अध्यक्षले छोडे, उपाध्यक्षले छोडे भन्ने कुरा आएको छ।
हो हो, त्यसले यो बेलामा चाहिँ नि साँच्चीकै एकपटक नयाँलाई नै हेर्ने हो कि भन्ने चाहिँ नि आवाज चाहिँ नि उठिरहेको बेला होइन, दृश्य पनि त्यस्तै खालको देखिरहेछ। हुन अघि तपाईँले भन्नुभयो एकचोटि चाहिँ नि टेबल टक चाहिँ नि गर्ने कुरा केपी ओलीजीले अगाडि सार्नु भएको छ होइन, तपाईँले भन्नुभयो नि सार्वजनिक बहस।
सार्वजनिक बहस गरौँ, जनताका अगाडि एजेन्डा प्रस्तुत गरौँ। प्रधानमन्त्री अब बन्ने सबै प्रधानमन्त्रीहरूले, बन्न लागेका प्रधानमन्त्रीहरूले को अगाडि छ, कसको भिजन राम्रो छ, जनताका अगाडि गएर हामी उत्तर दिउँ भनेर केपी ओलीले प्रस्ताव गर्नुभयो।
हो
म हत्याराहरूसँग मन साझेदार गर्दिनँ, म पनि हत्यारा साबित हुन सक्छु भनेर बालेन शाहले उत्तर दिनुभयो।
हजुर, होइन त्यो तपाईँको बैठक, सामूहिक बैठक भनेको एउटा सार्वजनिक मञ्चलाई हामीले सकारात्मक रूपले पनि प्रयोग गर्न सक्छौँ।
सार्वजनिक मञ्च तपाईँको साझा सवाल जस्तो।
त्यो भनेको के भन्दा अहिले चुनावको बेला त अहिले सबै दलहरू आफ्नो चुनावी घोषणापत्र लेखनमा व्यस्त छन् होइन। यो भनेको त टेबुलमा बसेर छलफल गर्ने भनेको, आफ्नो एजेन्डा राख्ने भनेको त आफ्नो पार्टीको जस्तो नयाँलाई चाहिँ नि अहिले खोजिरहेको बेला नयाँहरूको नयाँ नीति के छ, नयाँ योजना के छ, कार्यदिशा के छ होइन, जनताको माझमा जाने तपाईँको कार्यक्रम के छ, त्यो जान्नलाई त हो नि। त्यो जान्नलाई चाहिँ नि सँगै बसेर राख्दा त राम्रै हुने हो। तर उहाँहरू अहिले नयाँ भनिएकाहरू केपी ओलीजीसँग उहाँहरू ठ्याक्क टेबलमा बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। बरु उहाँहरू यङहरू जो अहिले प्रतिस्पर्धामा हुनुहुन्छ प्राइम मिनिस्टरको रूपमा अथवा नयाँ दलहरू, उहाँहरूको सम्भावना म देख्छु। हर्क साम्पाङ समेत होइन आउन सक्ने सम्भावना है देख्छु म। तर हर्कजीको र बालेनजीको दोहोरीको कारणले गर्दा त्यो पनि अलिकति मलाई चाहिँ नि कमजोर लाग्छ। उहाँ चाहिँ नि हर्कजी आउनु होला जस्तो लाग्दैन।
ल डिआई साहब, मानिलियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सार्वजनिक बहसको प्रस्ताव पारित भएर भोलिको दिनमा अब अहिले पर्दामा देखिएका, जुन बाहिरी पर्दामा देखिएका प्रधानमन्त्रीका क्यान्डिडेट छन् 5 जना, हर्क साम्पाङ, स्वयं केपी ओली, बालेन्द्र शाह, गगन थापा र प्रचण्ड, यी 5 जनालाई एउटा सार्वजनिक बहसमा राखियो भने सबैभन्दा अब्बल साबित को हुन सक्ला त?
हजुर प्रचण्ड हो। मैले भन्नुपर्दा तपाईँको गगनजीलाई सक्दैनन्। गगनजीमा चाहिँ नि त्यो क्षमता छ है। गगनजीमा त्यो चाहिँ नि के अरे सङ्गठनलाई हाँक्ने र नीतिमाथि कमान्ड गर्ने
तर देश बनाउने भिजन दिनु पर्यो होला नि त जनताको अगाडि त।
होइन, उहाँले सक्नुहुन्छ होला, सक्नुहुन्छ।
त्यो खुबी बालेन शाहमा छ कि छैन?
किनभने कसकोमा होइन, बालेनजीको पनि कुरा सुन्दाखेरि उहाँ एउटा चाहिँ नि भनौँ न अलिकति उहाँलाई त अहिले नगरपालिकाको चाहिँ नि 3 वर्ष 7 महिनाको अनुभवले पनि ठुलो चाहिँ नि के अरे काम चाहिँ नि गर्छ के ठुलो काम, किनभने यहाँ पनि त योजनाहरू चाहिँ नि धेरै उहाँले अगाडि सार्नु भएकै हो होइन।
बालेन शाहमा।
अलिक पढे लेखेका युवा चाहिँ नि केटा उहाँले पनि आफ्नो प्रस्तुति प्रखर रूपले चाहिँ नि राख्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
तर देश बनाउने भिजन दिँदै गर्दाखेरि त्यसमा लाउने खर्च, त्यो खर्चको रिसोर्सेसदेखि गएर सबै कुराको अनुसन्धान गर्नुपर्ने होला। जबकि प्रचण्ड र केपी ओली त आजभन्दा अगाडि 3-4 पटकसम्म देशको बागडोर सम्हालिसकेका व्यक्ति हुन्, उनीहरूलाई केही न केही थाहा छ। जो नयाँ प्रधानमन्त्री बन्दैछन् उनीहरूले त्यो भिजन दिन सक्ला नि त।
हजुर,
गगन थापा, बालेन्द्र शाह, हर्क साम्पाङ।
हेर्नुहोस्, गृह कार्य पक्कै पनि उहाँहरूबाट गरिरहेकै छन् होइन। चुनावी घोषणापत्रमा त त्यो कुरा त चाहिँ नि आउला नि त, आउनु पनि पर्यो नि। तपाईँले जुन कुरो भन्नुभयो त्यो त चुनावी घोषणापत्रमा नल्याइकन त चाहिँ नि जनताले पत्याउने पनि कसरी? अहिले के भयो भन्दाखेरि घोषणापत्रमा आउने कुरा जहिले पनि के भयो भने ललिपप देखाउने खालका भए कि हिजोका दिनमा होइन।
होइन, हरेक घोषणापत्रमा हामी देशलाई यस्तो बनाउँछौँ भनेर आयो, तर कसरी बनाउँछौँ भनेर रिसोर्सेस आएन।
घोषणापत्रमा हो आएन, होलसेलमा सपना बाँडियो के, त्यसलाई एक्जिक्युसनमा कसरी लिएर जाने, त्यसका चाहिँ नि आधारहरू के हो, त्यो कहिले पनि आएन। सपनामा होलसेल बाँडियो तर पुरा चाहिँ नि कहिले पनि भएन। अब अहिले पनि लेखन कार्य भइरहेछ घोषणापत्रको, त्यो भनेको त सङ्कल्प हो नि त, हाम्रो सङ्कल्प पत्र हो, कसरी हामी बढ्छ, हामी यसरी बढ्दैछौँ है, आधारहरू यो यो हो भनेर जनतालाई त कन्भिन्स गर्नुपर्छ होइन। त्यो एउटा पार्ट भयो। तर अहिले चाहिँ नि घोषणापत्रमा जेसुकै आओस् नयाँ छवि चाहिँ नि खोज्ने एउटा आन्दोलनै अग्रसरता युवाहरूले लिएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेको देशले अब नयाँ प्रधानमन्त्री पाउँदैछ, अहिलेसम्म नभएका।
होइन, अहिलेसम्म तपाईँको सोसियल मिडिया हेर्ने हो भने त नयाँहरूले खर्लप्पै पारिसके। सोसियल मिडियामाथि विश्वास गर्ने हो भने खर्लप्पै पारिसके। तर यता नयाँ नेतृत्वका साथ काङ्ग्रेस पनि अगाडि बढ्या छ,
अनि गगन थापा आए पनि नयाँ प्रधानमन्त्री भयो नि देशका लागि त।
नयाँ भयो त उहाँले नयाँ नयाँ उम्मेदवार भएर आएर जितेर चाहिँ पार्टीलाई पनि नयाँ सिराबाट अगाडि बढाइराख्नु भएको छ। उहाँ पनि अर्को कुरो प्राइम मिनिस्टरको उम्मेदवार पनि हो उहाँ, होइन। भनेपछि अब हेरौँ केही दिनपछि जब चुनावी गतिविधि बढ्छ नि, अहिले त अनौपचारिक रूपमा मात्रै जिल्ला भ्रमण गर्नुभएको छ उहाँहरूले होइन। औपचारिक कार्यक्रम निर्वाचन आयोगले तोकेको दिनबाट न सुरु हुने हो। त्यो सुरु भएको हप्ता दिनमा कुन पार्टीको वजन आजको मितिमा कस्तो छ थाहा भइहाल्छ। हेर्नुहोस्,
तर डिआई साहब, बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा अथवा झापा जिल्लामा गएर न त एउटा भाषण गरे, न त कसैलाई केही भनेको नै सुनियो, न त गाली गरेको नै सुनियो। तर केपी ओली डराइहाल्नु पर्ने कारण, यसरी तिलमिलाइहाल्नु पर्ने कारण, मलाई त अब एयरपोर्टमा समेत दुर्व्यवहार भयो भनेर सार्वजनिक रूपमा भन्नुपर्ने कारण के हुन सक्छ?
होइन, यो उहाँले अहिलेको अवस्थालाई राम्रोसँग अध्ययन गरिराख्नु भएको छ। हेर्नुहोस्, अहिलेको अवस्था यस्तो भनौँले प्रतिकूल अवस्था उहाँले यसअघि कहिले पनि देखेको जस्तो लागेन मलाई।
भनेको मलाई अप्ठ्यारो पर्दैछ भन्ने महसुस उहाँले गरिसक्नु भएको छ।
होइन, छ, त्यो क्लियर छ। अहिले झन् यो केले मलजल केले गर्यो भन्दाखेरि 23 र 24 को आन्दोलनले, त्यसले पनि मलजल गर्यो। अर्को कुरो मधेसीहरूलाई हेर्ने दृष्टिकोण र मधेसी जनताहरूप्रति गरेको टिप्पणीले पनि त्यो पार्टीलाई भनौँ न, समग्र पार्टी भन्नुपर्छ मैले, जनताहरू अलिकति रुष्ट चाहिँ नि भएको अवस्था चाहिँ नि छ। हेर्नुहोस्, म पनि तराईको व्यक्ति हो होइन, मैले पनि विभिन्न व्यक्तिहरूलाई, जिम्मेदार व्यक्तिहरूलाई सोध्छु होइन, उहाँहरूको टिप्पणी के त्यहाँ जसरी अहिले आइरहेछ नि त्यो अभिव्यक्ति टिप्पणीले चाहिँ नि अलि पार्टीको हकमा चाहिँ नि हित चाहिँ नि गरिरह जस्तो मलाई लाग्दैन। त्यही भएर पनि होला उहाँले सानो सानो कुरामा पनि ठ्याक्क टिप्पणी गरिहाल्नुहुन्छ, कमेन्ट गरिहाल्नुहुन्छ। त्यो तहको व्यक्ति 4 पटक कार्यकारी प्रमुख भएको व्यक्तिले होइन, बरु सङ्गठन, बरु अब मैले त के भन्नु, म पूर्व कर्मचारीले त मैले उहाँलाई त केही भन्ने कुरो त भएन, सिकाउन सक्दिनँ। तर पनि अवस्था चाहिँ नि प्रतिकूल बन्दैछ। अब यही अवस्था गयो भने नयाँले चाहिँ नि बाजी मार्छ। तर फेरि पनि म एउटा कुरो रिपिट गर्छु, चुनाव हो, के अरे तपाईँको यो के अरे निर्वाचनका गतिविधिहरू प्रचार प्रसार सुरु भएपछि कसको कोसँग चाहिँ नि अलायन्स हुन्छ हेर्नु होला, को कता कोसँग गएर चाहिँ नि बिक्छ, कसले कसलाई किन्छ, कसरी चाहिँ नि समीकरण बढ्छ, यो कुरो चाहिँ नि घनीभूत रूपमा अगाडि बढ्छ हेर्नुहोस् है। त्यसले गर्दा यो सबै कुराहरू चाहिँ नि यो चुनावी प्रचार प्रसार औपचारिक रूपले अगाडि बढेपछि बल्ल भन्न सक्ने अवस्था हुन्छ।
तर विशेष गरेर सतहमा देखिएका अहिले युवाहरू केन्द्रित भएका दुईटा पार्टी नेकपा के अरे नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले कुनैसँग गठबन्धन नगर्ने एक किसिमले घोषणा गरिसकेका छन्। गगन थापाले त सभापति बन्दै गर्दाखेरि काङ्ग्रेसको अब कससँग गठबन्धन हुँदैन भन्ने एजेन्डा नै प्रमुख बनाएर अगाडि बढेका थिए।
हो,
अब राजसभा पनि त्यही रणनीतिमा छ। अब गठबन्धन भइहाल्यो भने झापा 5मा केपी ओलीको गठबन्धन कोसँग हुनसक्छ? प्रचण्डसँग हुनसक्छ अथवा हलोसँग हुनसक्छ फेरि पनि, अथवा के हुन्छ, के देख्नु भएको छ?
होइन, अहिले सम्भावना जे पनि हुन्छ। गगनजी त सुरुदेखि नै उहाँले उहाँको होइन भनाइ नै छ, यो पटक कसैसँग हामी सम्झौता गर्दैनौँ भन्ने बित्तिकै त्यहाँका पुराना कार्यकर्ताहरू नयाँ पनि उत्साहित भएको जस्तो देख्छु।
गठबन्धन गर्दैन।
धेरै वर्षपछि
पात झरेको रुखमा नयाँ पालुवा पलाएका छन् भनिन्छ।
हामीले आफ्नो रुख छापमा मतदान गर्न पाउँदैछौँ है भनेर उत्साह सञ्चार भएको पनि मैले देख्छु। राष्ट्रिय स्वतन्त्र पार्टी पनि आजको मितिसम्म कसैसँग अलायन्स गरेर अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। अब यहाँ त उहाँहरू मात्रै चुनावमा होमिनु भएको कहाँ छ, यहाँ त कति दल छन्। अब कोले कोसँग समीकरण गर्ने हो त्यो चुनावी प्रचार प्रसार सुरु भएपछि मात्रै गृह कार्य त उहाँहरूको भइ नै रह होला। हेर्नुहोस्, बन्द कोठामा होला कि कहाँ होला,
हेर्नुहोस् त, 165वटा क्षेत्रमा अहिले 1000 जना भन्दा बढी उम्मेदवारहरू चाहिँ चुनावी मैदानमा उभिएका छन्।
हो धेरै छन्, हो त
1000 जनाभन्दा बढी छन्। स्वतन्त्र उम्मेदवार सहित गर्ने हो भने त अझ त्योभन्दा सङ्ख्या माथि पुग्ला।
छन्। कोही सोखले उभिएका छन्, कोही चाहिँ नि हेरौँ न एकपालि यो व्यापार पनि मा पनि फलिफाप चाहिँ हुन्छ कि भनेर पनि आएका छन् है। कोही सम्भावना देखेर पनि आए। राजनीति हो है, राजनीतिभन्दा अरू थलो कुनै पनि छैन है, यसमा लगानी बिनाको मुनाफा हुने व्यापार हो यो भनेर पनि आएका छन् धेरैजना। अब ठुला त ठुला नै भइहाले। हेर्नुहोस्,
जुन हिसाबले बालेन शाहले आफ्नो चुनावी अभियान जनकपुरबाट सुरु गरे, जनकपुर हुँदै झापा, इलाम, पाँचथर, ताप्लेजुङ, यता सङ्खुवासभा हुँदै धरानबाट उनी विराटनगर आएर काठमाडौँ फर्किए। पूर्वमा उनको जुन क्रेज देखियो त्यो क्रेजलाई चाहिँ उहाँले तपाईँले कुन रूपमा हेर्नु भएको छ?
हो मलाई पनि अचम्म लाग्यो। हेर्नुहोस्, उहाँ ती जिल्लाहरूमा अनौपचारिक रूपले आफूलाई आफ्नो के अरे परिचय गर्न, कार्यकर्तासँग भेट गर्न होइन छोटो समयको लागि उहाँ जानुभयो। तर छोटो समयमा पनि उहाँप्रतिको चाहिँ नि भनौँ न एक किसिमको जनताको रुझान होइन देखेर म पनि हुन त उहाँलाई अब हेर्ने मान्छे पनि प्रशस्त भए। को रहेछ बालेन? काठमाडौँमा बालेन बाहेक कसैको नाम सुनिन्थेन।
देशैभरि सुनिन्थेन नि।
अहिले चाहिँ नि सुनिन्थेन। अहिले सबैतिर सर्वत्र उहाँ जहाँ जानुहुन्छ त्यहाँ एउटा माहौल बन्छ, को रहेछ भनेर हेर्न पनि आए। तर सबै चाहिँ नि हेर्न मात्रै आएका पनि होइनन्। हेर्नुहोस्, सँगसँगै उहाँहरूसँग चाहिँ नि हिँडेका छन्, कार्यक्रम गरे। जेसुकै होस्, के एउटा कुरो के भन्न सकिन्छ भन्दाखेरि अहिले चाहिँ नि माहौल नयाँतिर चाहिँ नि रूपान्तरण चाहिँ नि भइरहेको चाहिँ नि अवस्था छ। अब यो चाहिँ नि मास ठ्याक्कै ब्यालेट बक्समा गएर अनुमोदित हुन्छ कि हुन्न त्यो हेर्न चाहिँ नि बाँकी छ। हेर्नुहोस्,
हेर्नुहोस् त, झापा क्षेत्र नम्बर 5 मा उनी उम्मेदवारी दर्ता गर्न जाँदै गर्दाखेरि, निर्वाचन आयोग जाँदै गर्दाखेरि जुन माहौल देखिएको थियो नि, दसौँ हजार, सम्भवतः नेपालभरि कुनै पनि नेताको उम्मेदवारी दर्ता गर्न जाँदाखेरि त्यति माहौल देखिएन।
हो त्यति थिएन।
त्यो पनि नयाँ क्षेत्र, अर्काको क्षेत्रमा गएर चुनाव लड्दाखेरि त्यति युवा आउनु भनेको सामान्य विषय त होइन।
त्यो हो सिसी मलाई के लाग्छ भने जनताहरूमा कति चरम असन्तुष्टि रहेछ कि। तपाईँहरूको मिडियामा पनि बोल्थ्यौँ नि हामी होइन, जनतामा अहिले चाहिँ नि अवस्था एकदम ऊ छ, तातेका छन् है भनेपछि यो दृश्यहरूले देखाउँछ त्यही त, कति चरम असन्तुष्टि रहेछ र कति के अरे निकास चाहिँ नि चाहेका रहेछन् कि। अब हेरौँ न एकपटक, उहाँहरूलाई त 35 वर्ष भयो हामीले हेऱ्यौँ, एकपटक हेरौँ न त उहाँहरूलाई भन्ने यो चाहना जस्तो मलाई लाग्छ कि।
अहिले के लाग्छ तपाईँलाई, मनस्थिति मतदाताहरू जो छन्, भोटर्सहरू जो छन् हरेक पार्टीका, उनीहरूको मनस्थिति अब फेरिएको हो?
हजुर, एकदम बाक्लै गरेर चाहिँ फेरिएको जस्तो मलाई त लाग्छ। नभए तपाईँ एउटा भर्खर के अरे राजनीति गर्न आएको व्यक्तिप्रति यति मोह र माया चाहिँ किन त होइन, यति उहाँप्रतिको चाहिँ नि समर्थन किन त?
त्यसो भए नेकपा एमाले जनताको अथवा भोटर्सहरूको मनस्थिति फेरिएको बुझेको छैन कि बुझी बुझी बुझ पचाइरहेको छ?
होइन, बुझिसक्नु भएको छ उहाँहरूले बुझिसक्नु भएको छ। अब
तर किन फेरि नेकपा एमाले हिजोको जस्तै, अस्तिको जस्तै, आजभन्दा 10 वर्ष अगाडिको, 20 वर्ष अगाडिको जस्तै गाली गलौजको राजनीति गरिरहेको छ चुनावको मुखमा?
हो त होइन, उहाँहरूले अवस्था प्रतिकूल चाहिँ नि देख्नु भएको छ के हेर्नुहोस्, त्यसले असर पार्छ त्यो पार्टीभित्र रहेका चाहिँ नि अन्य इमान्दार नेताहरूलाई जो अहिले पनि उम्मेदवारीको रूपमा चाहिँ नि होइन, उम्मेदवारी के अरे उम्मेदवार हुनुहुन्छ होइन, केही केही नेताहरूको पदाधिकारीहरूको गतिविधि क्रियाकलाप अभिव्यक्तिले त्यो सिङ्गो पार्टीलाई त चाहिँ असर पार्छ नि। त्यो पनि यो चाहिँ चुनावको मुखमा जनताले परिवर्तन चाहेको बेला होइन, निकास खोजिरहेको बेला यस्ता आउने अभिव्यक्ति जुन पार्टीकै लागि पनि, आफ्नो लागि त हुन्छ हुन्छ, पार्टीकै लागि पनि प्रत्युत्पादक चाहिँ हुन्छ हेर्नुहोस् होइन। त्यस्तै अहिले मैले देख्छु हेर्नुहोस्। अब यो भोलिसम्म कायम रहला नरहला, उहाँहरू पनि राजनीतिक ठुला खेलाडीहरू हो, उहाँहरू यत्र 4 दशकदेखिको राजनीति गरेर आउनु भएको छ होइन, सानोतिनो चाहिँ नि उहाँहरूसँग अनुभव चाहिँ छैन, कार्यकर्ता चिन्नु भएको छ, सङ्गठन छ उहाँहरूको दह्रो, तर पनि अहिले जनताहरूले परिवर्तन चाहिँ नि चाहेका छन् हेर्नुहोस्।
तर बहाव त अब नयाँहरूमा देखिएको छ, एक किसिमको बाढी आएको जस्तो देखिन्छ कार्यकर्ताहरूको, भोटर्सहरूको।
देखिया छ, हो देखिया छ हो।
जो सडकमा आएका थिए तिनीहरू त कार्यकर्ता नै हुन्, अब भोटर्स कति आउने हुन् त्यसमा पनि।
यो बहाव तपाईँले भनेको यो बहाव कतै बिचमा प्रचार प्रसारको बेला कतै बिचमा ठ्याक्क अवरुद्ध भएन भने यसले धेरै के अरे मतदाताको सपना चाहिँ नि पुरा गर्ने इतिहास चाहिँ नि बनाउँछ जस्तो मलाई लाग्छ हेर्नुहोस्।
त्यो 8 करोडको गाडी चढे, त्यो पनि एउटा मारवाडीले दिएको भनेर प्रोपागान्डा फैलाइदिएछ बालेन शाहले।
हो, यो मुखमा हो, एकदम ठिक ठिक प्रश्न ल्याउनु भयो।
यो मुखमा एउटा कसैले
यो धेरै राष्ट्रिय स्वतन्त्र पार्टी त आफै पनि अब उहाँहरू सचेत हुनुहुन्छ होला होइन। यस्तो बेला पल पल चाहिँ नि तपाईँको विचार गरेर हिँड्नुपर्ने अवस्था छ। काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसलाई आजको मितिसम्म पनि पजेरो संस्कृति भित्राएको भनेर आरोप लाग्छ, हो कि होइन?
हो।
महँगा गाडी पुरा, यो पनि महँगो गाडी, त्यो पनि व्यापारी को रहेछ, समाचारमा मैले हेरे अनुसार अब विवादित चाहिँ नि व्यापारी रहेछ हेर्नुहोस् होइन। अब बालेनजीलाई त थाहा, मलाई के लाग्छ भने बालेनजीले अब पहाडी जिल्लामा जाँदाखेरि अब के अरे अलिकति पावर भएको गाडी होइन खोज्नु
र त्योभन्दा पनि विशेष त उहाँलाई अब गोली हान्छु भन्ने कुरा आइसके पछाडि उहाँले बुलेट प्रुफ गाडी खोज्नुभयो, उहाँलाई कसैले त्यही उपलब्ध गराइदियो, त्यो पनि हुनसक्छ।
स्वाभाविक पनि हो। उहाँले ल न उहाँभन्दा पनि उहाँका कार्यकर्ताहरूले यो बेला जुन बेला उहाँमाथि थ्रेट पनि मन्डराइरहेको अवस्था होइन, त्यो त थ्रेटैको रूपमा लिउँ न, किनभने सोसियल मिडियामा नै मैले पनि सुनेको होइन, अब प्रहरीले त राम्ररी अनुसन्धान त गरिरह होला त्यो मुद्दालाई होइन। अब थ्रेट चाहिँ नि देखिएको बेलामा होइन सुरक्षित सवारी साधनको खोजी चाहिँ नि पदाधिकारीहरूले पनि गरे होला। मलाई लाग्छ अब त्यो बालेनजीले चाहिँ नि त्यही गाडी चाहिन्छ त्यही व्यक्तिको भनेर त भन्नु भएन होला, सायद चाहिँ नि चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन त्यो व्यक्तिलाई होइन। त्यो गाडी लिएर जाँदाखेरि अलिकति गाडी दिने व्यक्तिको ब्याकग्राउन्ड चाहिँ नि अहिले बुझ्न जरुरी छ हेर्नुहोस्, किनभने जनताले पत्याइरहेको बेलामा अन्य दलकारले सानो सानो न्यु चाहिँ नि खोज्छ कि गल्तीहरू, त्यो बेला त्यसले गर्दा एकदमै सतर्क भएर चाहिँ नि व्यवहार गर्न जरुरी छ हेर्नुहोस्।
हेर्नुहोस् त, प्रोपागान्डा त एउटा पिताको बरखी बारिरहेको व्यक्ति मन्दिर मन्दिर गयो भनेर पनि आलोचना गरे दलहरूले।
म त
स्वयं महेश बस्नेतले पनि यो कुरा उठाउनु भयो सामाजिक सञ्जाल मार्फत। यो कत्तिको तुकपूर्ण कुरा हो?
होइन होइन कतिको खिचडी के अरे कतिको त्यो के कमजोरी छ, के कमजोरी चाहिँ नि ल्याइयो भने बालेनलाई चाहिँ अगाडि बढ्न दिइन्न भनेर त्यहाँ त मलाई लाग्छ टिमै लाग्यो होला के। त्यो त उहाँको रीति होइन रिवाज संस्कारहरू के छ, कसैको त हुन्छ नि। मैले त तपाईँको क्रिया चाहिँ नि सिद्धाउने बित्तिकै धेरै परिवारहरूमा के अरे माछा मासु खाएको पनि देखेको छु। उहाँहरूको आफ्नो संस्कार होला के होला, अब त्यसैमा त्यत्रो चाहिँ नि ठुलो के अरे रणाको मचाउनु पर्थ्यो जस्तो मलाई चाहिँ नि लाग्दैन हेर्नुहोस्।
भनेको बालेनको अब अहिलेको अवस्थामा बालेनको विरोध गर्नु भनेको आफै सिद्धिनु हो।
एकदम हुनसक्छ, किनभने लागेका छन् अहिले एकोहोरो चाहिँ नि जन्म भइरहेको हो कि जस्तो चाहिँ नि मैले देख्छु है। यो बेलामा चाहिँ नि बेकार अनहेल्दी टिप्पणी चाहिँ गर्न राम्रो हुँदैन। तपाईँ ठिक छ, उहाँहरूको पक्षमा चाहिँ नि व्यक्तिहरू लागिरहेछ भने तपाईँले पनि त आफू र आफ्ना नेताहरूलाई जित्ने चाहिँ नि वातावरण कसरी बनाउन सकिन्छ होइन, बनाउनु पर्यो नि। अहिले त कसैको टिप्पणी आलोचना गर्नु भनेको समय खेर फाल्नु र आफ्नो पक्षमा भएको तपाईँको के भन्छ नि मतदाता पनि गुमाउनु हो कि
त्यही सब नेपालमा अहिलेको अवस्थामा यो 21औं शताब्दीको पनि अन्तिम अन्तिमतिर आइपुग्दा पनि विचारको राजनीति सुरु हुन नसक्नु, गाली गलौजकै राजनीतिमा दलहरू नेताहरू अगाडि बढ्नु, जबकि नेपालका अधिकांश जनताहरू अब साक्षर भइसके भनेर भनिएको छ। यो राजनीतिक रूपमा संस्कार विकास हुन किन सकेन विचारको राजनीतिको?
होइन। एउटा के छ भन्दाखेरि पुराना दलहरूमा त आजको मितिसम्म पनि उहाँहरूमा एउटा सङ्गठन गर्दाखेरि नै होइन धारणा त अगाडि चाहिँ नि अब आएको हामीले पनि पढ्छौँ होइन उहाँहरूको पार्टीको। अब नयाँहरूमा चाहिँ नि आउनुपर्छ कि नयाँहरू अगाडि बढ्दा जस्तो बाहिर विदेशतिर चाहिँ नि निर्वाचन लड्दा पनि होइन नेताहरू टेबलमा बस्छन्, आफ्नो चाहिँ नि आफ्नो पार्टीको विचार के हो, धारणा के हो, सिद्धान्त के हो, दर्शन के हो, त्यसको बारेमा प्रशस्त चाहिँ नि के अरे बहस चाहिँ नि हुन्छ कि। हामीमा त्यो चाहिँ नि संस्कार विकास हुन सकेको छैन। विशेष गरेर नयाँहरूले चाहिँ नि नयाँ दलहरूले यो कुरालाई चाहिँ नि प्राथमिकतामा राख्न चाहिँ नि जरुरी छ। अहिले जनताले पनि त्यो खोज्नुपर्छ कि अब हामीलाई के त हिजोको नीति तपाईँको कार्यक्रमहरू हेऱ्यौँ, तपाईँहरूको के हो त्यो खोज्नुभन्दा हामीले के गर्यौँ भन्दाखेरि खालि अनुहारलाई मात्रै प्राथमिकता दिएका छौँ होइन। दिनुपर्छ, ठिक छ, अहिले तपाईँहरूले पुरानोबाट निकास पाउनु भएन, नयाँलाई एकपटक हेर्नुपर्छ, तर नयाँले ल्याउने नीति के हो त, योजना के हो, कार्यक्रम के हो होइन, त्यसमाथि टेकेर बल्ल चाहिँ नि अगाडि बढ्नुपर्छ। किनभने तपाईँ मतदाता आफू स्पष्ट हुनुपर्छ, हिजोका नेताले के दिए र आजको हामीले चाहिँ नि मन पराएको नेताले के दिन्छन् भन्ने कुरामा वैचारिक रूपले पनि नेताहरू स्पष्ट, के अरे मतदाता पनि र नयाँ शक्ति भएर उदाएकाहरू पनि स्पष्ट हुन जरुरी छ। हुन त यो लेखन कार्यमा व्यस्त हुनुहुन्छ क्यारे उहाँहरू,
के लाग्छ तपाईँलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले अब देश बनाउने यसरी हो, देशमा सङ्घीयता चाहिन्छ कि चाहिँदैन, देशमा धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, देशमा राजसंस्था चाहिन्छ कि चाहिँदैन, यी सबै कुराहरूको विषयमा चाहिँ एउटा खाका तयार पारेर जनतामा जाला त अब निर्वाचन अगाडि के लाग्छ तपाईँलाई?
जानै पर्छ। उहाँहरूले पाउने मतकै त्यसकै आधारमा हो। फेरि ठ्याक्क मैले तपाईँले सम्झिनुभयो, यही एजेन्डा बोकेको काङ्ग्रेस पनि छ। हेर्नुहोस्, जेनजीको भावना, जस्तो अहिले बालेनजीहरू त जेनजीहरूकै सपोर्टर होइन, सबै उहाँ के अरे सुरुमा त गुरु जस्तो देखिनुभयो होइन उहाँहरू होइन, मेन्टर जस्तो। अब अहिले जुन कुरा जेनजीले उठायो नि त्यही कुराको उठान गर्दाखेरि नेपाली काङ्ग्रेसमा विरोध सुरु भयो नि त।
हो।
गगनजी त एक स्टेप पनि पछि फर्किनै भएन होइन,
जेनजी आन्दोलन भएको मितिबाट आजसम्म गगन थापा स्ट्रेट छन्।
मितिबाट स्ट्रेट छन् एकदम, उहाँहरूकै भावना बोकेर हिँडिराख्नु भएको छ। अहिले हेर्नुहोस् त, सबै चाहिँ हिजो उहाँलाई महाधिवेशनमा असहयोग गर्ने पनि उहाँकै हातबाट टिकट ल्याएर सर्लक्क आए। त्यो भनेको के भन्दाखेरि होइन, गगनजीले चाहिँ हिजो लिएको अडान चाहिँ ठिक रहेछ है। अहिलेको युवाहरूको चेतनालाई, युवाहरूको सोचलाई सम्बोधन गर्न पनि गगनकै हात चाहिँ नि बलियो बनाउनु पर्छ भन्ने त्यो चाहिँ नि बाक्लो के अरे जनमत त्यहाँ पनि बनिरहेको चाहिँ नि अवस्था छ। हेर्नुहोस्, अब मैले त अहिले त अगाडि ठ्याक्कै स्पष्ट सोचका साथ चाहिँ नि अब काङ्ग्रेस चाहिँ नि अगाडि बढिरहेछ, अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउला, उहाँहरूको पनि घोषणापत्र हामी हेरिहाल्छौँ। अब पुरानाको त धेरै पटक हामीले हेरेका छौँ, नयाँ त उहाँहरूले के ल्याउनु होला र होइन, ल्याए पनि जनताले पत्याउँछन् त। त्यही पनि राम्रो कुरालाई त स्वीकार्नै पर्छ, फेरि राम्रो आएको छ भने त स्वीकार्नै पर्छ। यहाँ त कार्यान्वयन मात्रै नभएको त हो नि,
अनि जनताको मुड त यस्तो देखिन्छ जो सामाजिक सञ्जालमा अभिव्यक्तिहरू छरपष्ट हुँदाखेरि कम्तीमा पनि अब शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड प्रधानमन्त्री नबन्दिए हुन्थ्यो भन्ने मुडमा जनता छन्।
हो नबन्दी हो, छन् छन् एकदम एकदम छन्। अब त तपाईँको त आउने नयाँ चाहिँ नि काङ्ग्रेसलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई पनि को को आउनुहुन्छ उहाँहरू पावरमा होइन, तपाईँको संसदको संरचना कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर पनि ठुलो चुनौतीहरूलाई, ठुलो मागहरूलाई, जनताको मागहरूलाई सम्बोधन गर्नुपर्ने चाहिँ नि उहाँहरूलाई चाहिँ नि बाध्यता आइलाग्छ। हेर्नुहोस्
डिएस साहब, अर्को चर्चाको विषय सर्लाही क्षेत्र नम्बर 4, जहाँबाट गगन थापाले आफ्नो जित्दै आएको निर्वाचन क्षेत्र छोडेर उम्मेदवारी घोषणा गरेका छन् गएर, र अघिल्लो पटक स्वतन्त्र रूपमा जितेका अमरेश कुमार सिंह घन्टीबाट उम्मेदवारी दिएर चुनावी मैदानमा होमिएका छन्।
हजुर, गगन जस्तो व्यक्तित्वले त्यसै छाने होला नि त्यहाँ, उहाँले पनि बालेनजीकै जस्तो चाहिँ नि प्रशस्त गृह कार्य होइन, रणनीति बनाएरै त्यहाँ चाहिँ गएको हुनुपर्छ। हेर्नुहोस्, मलाई उहाँ त्यहाँ जाने बित्तिकै त्यहाँ कार्यकर्ताहरूमा ठुलो चाहिँ नि उत्साह चाहिँ नि देखिएको छ भन्ने कुरो मैले सुनेको छु त्यहाँकै।
तर कतिको सहज होला त हिजोको दिनमा मधेसले पत्याएको एउटा चाहिँ तपाईँको डक्टरेट गरेको व्यक्तित्व, हिजोको दिनमा स्वतन्त्र रूपमा काङ्ग्रेसले टिकट नदिँदाखेरि स्वतन्त्र रूपमा उठेर पनि चुनाव जितिसकेको व्यक्तित्व, त्यस्तो व्यक्तित्वसँग लड्नका लागि साहस किन देखाए गगन थापाले?
हजुर, होइन, मैले तपाईँलाई शिशिरजी भनिहालेँ नि, उहाँले पनि ठुलै चाहिँ नि किनभने के अरे सिंह, के अरे उहाँको अमरेश कुमार सिंह, अमरेश कुमार सिंहले दुई दुई पटक त्यहाँ जितेको ठाउँ, एकपटक त काङ्ग्रेसकै टिकटबाट, एकपटक चाहिँ नि काङ्ग्रेसले टिकट नदिँदा होइन विरोधी उम्मेदवार भएर जित्नु भएको व्यक्ति हो।
अमरेश कुमार सिंह।
तर मैले सुनेको है अहिले चाहिँ नि अवस्था धेरै फरक छ। गगनजीको ठाउँमा अरू भएको भए भन्न सकिन्थेन रे। हामीले विश्लेषण गर्ने त हो नि, व्यक्तिसँग संवाद गर्ने हो, टेलिफोन गरेर बुझ्ने हो। तर उहाँ चाहिँ नि जाने बित्तिकै हिजो घर छाडेर गएका पनि चाहिँ घर चाहिँ नि प्रवेश गरिरहेछन् रे होइन, उहाँको पक्षमा जनमत चाहिँ नि बढिरहेछ भन्ने चाहिँ नि विश्लेषण टिका टिप्पणी हुने गरेको छ। मैले भने तपाईँलाई शिशिरजी, अझै अहिले नै हामीले कुनै पनि निर्वाचन क्षेत्रको बारेमा यही नै हुन्छ भनेर भन्न सक्दैनौँ कि अब जब चाहिँ नि प्रचार प्रसार सुरु हुन्छ नि, एक हप्तामै चाहिँ नि धेरै तस्बिरहरू बाहिर चाहिँ आउँछ
भनेको अहिलेको जुन राजनीतिक सिनारियो छ त्यो नै परिवर्तन हुन सक्छ निर्वाचनको मुखमा।
होइन। अब को कताबाट परिचालित हुन्छ थाहा छैन। हेर्नुहोस्, कसले कसलाई भोलिका दिनमा सहयोग गर्छ थाहा छैन, को को कसको पछि कता गएर कोसँग गठबन्धन गर्छन् थाहा छैन। हेर्नुहोस्, यो चुनावी गतिविधि सुरु भइसकेपछि बल्ल चाहिँ नि अलिकति अनुमान गर्न सकिन्छ।
त्यसो यहाँ त लामो समय अब प्रहरीको सेवामा हुनुहुन्थ्यो, तपाईँले धेरैवटा निर्वाचनहरू देख्नु भएको छ।
हजुर हजुर,
निर्वाचनको मुखमा विदेशी शक्ति केन्द्रहरूले धेरै ठुलो भूमिका खेल्छन् भनेर चाहिँ अहिलेसम्म पनि चर्चा गर्ने गरिन्छ।
हो।
तपाईँले पनि त्यो भोग्नुभयो, महसुस गर्नुभयो, कस्तो चलखेल हुन्छ विदेशीहरूको चुनावको मुखमा, के केसम्म हत्कण्डा अपनाउँछन्?
मलाई त पाँचवटा निर्वाचनमा मैले प्रत्यक्ष रूपले कमान्डरको भूमिका निर्वाह गरेको छु पाँचवटा निर्वाचन क्षेत्रमा। त्यो बेला यस्तो अवस्था चाहिँ नि थिएन। अहिले त हेर्नु न, पश्चिमा शक्तिको हात भन्छन्, छिमेकीहरूको हात भन्छन्। अब त्यो हात चाहिँ नि देखिन्न, फेरि कुन हात हो देखिनु पर्ने होला नि त, हात त देखिँदैन फेरि हात, हेर्नु न भन्ने फ्याट्टै भनिदिनु। अहिले सजिलो भएको छ, बोल्न चाहियो नि त, बोल्न त केही न केही त चाहियो, नभइकन त तपाईँ बोल्न त सक्नुहुन्न। बोल्न भनेको टिप्पणी गर्न, कुनै विषयमाथि टिप्पणी गर्नु भनेको सहज त होइन, तपाईँ र म संवाद गरे जस्तो त होइन, विषय चाहियो नि त। अहिले सजिलो छ, पश्चिमाको हात, उसको हात, उसको हात, कुन हात हो, कत्रो हात हो, फेरि कसो त्यति भन्दै पनि हुन्थ्यो नि त।
भारतले खेल खेल्छ, अमेरिकाले खेल खेल्छ, इयुले खेल खेल्छ, यहाँ चाइनाले खेल खेल्छ भन्छ।
हेर्नुहोस् त, हेर्नुहोस् त, हो के हो? मलाई अब यो राजनीति गर्नेलाई थाहा होला, किनभने यो के अरे शक्ति केन्द्र भन्ने उहाँहरूको यो शब्द चाहिँ नि कुनै पनि अभिव्यक्तिमा उहाँहरूले छुटाउनुहुन्न होला।
विदेशी शक्ति केन्द्र।
होला, अब अहिले पनि केही पात्रहरू नेपालको राजनीतिका केही पात्रहरू विशेष विदेशी सङ्घ संस्थामा चाहिँ नि आबद्धता देखिएको छ होइन। आबद्धताकै भरमा चाहिँ नि चलखेल विदेशीले निर्वाचनको बेला गर्छ भन्ने हो भने त्यो भन्ने व्यक्तिले लाई नै थाहा होला। तर तपाईँले सोध्नुभयो हाम्रो पालासम्म चाहिँ कुनै पनि विदेशीले प्रत्यक्ष रूपले निर्वाचनमा हात हालेको त्यो हात चाहिँ नि मैले देखिनँ। हेर्नुहोस्, अब होला यहाँ पनि कसको उम्मेदवार को होला। अब हुन त नेपालको इलेक्सनसँग यो कुरा हामीले बोल्नै पर्छ। भू राजनीतिको हिसाबले पनि नेपालको इलेक्सनसँग विदेशी राष्ट्रहरूले नजिकबाट चाहिँ हेरिरहेको हुन्छ, पर्यवेक्षकहरू पनि आउँछन् यहाँ ठुलो सङ्ख्यामा हो। किनभने अहिलेको भू राजनीति भनेको शक्ति सन्तुलनमा आधारित छ हो। सबै तपाईँको विश्व वैश्विक नेताहरूको ध्यान चाहिँ नि अहिले कहाँ छ? इन्डो पेसिफिकमा छ हो।
हो।
भारत अहिले निर्णायक भूमिका खेल्न सक्ने हैसियतमा चाहिँ नि बसेको छ हो। एउटा कुरो मैले बोल्नै पर्छ, हेर्नुहोस् त कस्तो हैसियतमा भारत आइसक्यो भन्दाखेरि पुटिन भन्नुहोस् कि बेलायतको चाहिँ नि प्राइम मिनिस्टर भन्नुहोस् कि अमेरिकी राष्ट्रपति भन्नुहोस् कि फ्रान्सको राष्ट्रपति भन्नुहोस् कि मोदीजीले कुनै विषयमा चाहिँ बोलिरहेछ भने 4-5 जना उहाँको अगाडि बसेका त्यो हैसियतका नेताहरूले सुन्छ भने चुप सुन्छ भने उहाँले चाहिँ नि बोलेको कुरा के हो भनेपछि भारतको पनि विश्व राजनीतिमा ठुलो होइन प्रभाव, कुनै पनि मञ्चहरू हेर्नुहोस् है, शक्ति सन्तुलनको लागि यो रिजनमा बन्ने कुनै पनि मञ्चमा भारतको चाहिँ नि सहभागिता हुन्छ। त्यसले गर्दा भू राजनीतिको हिसाबले पनि नेपाल कहिले पनि अनरेस्ट नहोस्, नेपालको गभर्मेन्ट हाम्रो अनुकूलको होस् भन्ने त सबैले चाहन्छ,
होइन, निर्वाचनमा प्रत्यक्ष सहयोग त विदेशी राष्ट्रहरूले गरेकै देखिन्छन्।
गर्छ नै, गर्छ।
अब भारतले कतिवटा गाडी सहयोग गर्ने, युले कति तपाईँको पैसा सहयोग गर्ने भन्ने कुरा त अब आएकै छ, तर त्यो G2G भयो भने त सबैको लागि पारदर्शी हुन्छ, राम्रै कुरा पनि हो, देशकै पक्षमा हुन्छ।
हजुर, हो हो,
तर चलखेल कतिको हुन्छ भन्ने विषयमा चाहिँ अब अहिलेसम्म गौण विषय छ, आरोप त लगाउँछन्।
लाउँछन्, हुनसक्छ। यो मैले भने नि चासो छ नि त अहिले होइन, भारत चाहिँ नि नेपालमा अनरेस्ट नहोस्, चिनलाई पनि त्यत्तिकै छ चासो, कसको सरकार बन्छ को बन्छ। अहिले हेर्नुहोस्, अहिले पूर्व चाहिँ नि प्रहरी अधिकृत, पूर्व चाहिँ नि ब्युरोक्रेट्सहरूलाई अहिले विभिन्न राजदूतावासका चाहिँ नि सेकेन्ड मेनहरूले, थर्ड मेनहरूले फोन गरी गरी अहिले नेपालको राजनीति को अवस्था, अहिलेको यो निर्वाचनको अवस्था के छ भनेर सोधिरहेछ हिजोको मितिसम्म पनि। ल मैले नाम त म लिन्न, हेर्नुहोस् है, सोधिरहेछ हेर्नुहोस्।
प्रहरीका उच्च अधिकारीहरूलाई दूतावासबाट फोन आउँछ,
पूर्व अब बहालवालालाई त मलाई थाहा छैन, बहालवालाले बोल्दैन पनि किनभने अनुशासन हुन्छ है। पूर्व प्रहरी अधिकृतहरू, पूर्व चाहिँ नि गुप्तचर, पूर्व ब्युरोक्रेट्सहरूलाई सोधिरहेछ हेर्नुहोस्। जो हिजोको दिनमा सुन्नु न, तपाईँको हिजोको दिनमा होइन, हिजोको दिनमा आफ्नो कार्यक्षेत्रमा प्रभावशाली भूमिका खेलेकाहरूसँग होइन नेपालको राजनीतिको निर्वाचनको अवस्था र नेताको बारेमा सोध्छन् के हेर्नुहोस्, सोधिरहेको चाहिँ नि अवस्था छ हेर्नुहोस्।
तपाईँलाई पनि आउँछ फोन?
त्यसले गर्दा यो भनेको के भन्दाखेरि अब यसलाई चाहिँ विदेशीको हस्तक्षेप मान्य त अब
होइन, यति साह्रो चासो किन राख्छन् त?
हो, त्यही त। अब विदेशबाट पनि उहाँहरू त दूत हो, उहाँहरूको देशबाट नेपालको राजनीतिक अवस्थाबारे त सोधी खोजी चाहिँ नि हुन्छ होला, उहाँहरूको धर्म हो। त्यसले गर्दा अब हात यही हो, विदेशीको हात भने अब हातहरू को बारेमा मैले के भनौँ होइन। तर मुख्य पनि नेपाल पनि भू राजनीति हिसाबले चिनको लागि पनि, भारतको लागि पनि होइन, मुख्य रूपले यो दुईटा देशको लागि र अन्य देशको लागि पनि महत्त्वपूर्ण एउटा देश भएको हुँदा अनि अलि चासोका साथ चाहिँ हेर्ने गरेको त्यो कारणले पनि हो। हेर्नुहोस्,
देश हाम्रो देश विकास हुन नसकेको मुख्य कारण यो संसदीय गणितीय खेल हो पनि भनेर भनिन्छ। अब यो चोटिको चुनावबाट तपाईँले संसदीय गणितीय खेलको अन्त्य हुने देख्नुहुन्छ? एउटै पार्टीले बहुमत अथवा दुई तिहाईसम्म पुर्याउन सक्ने अवस्था अहिलेको माहौल?
छैन छैन छैन, यो म त देख्दिनँ है। हुन त अहिले सोसियल मिडिया हेर्ने हो भने त दुई तिहाई उहाँहरूको पुगिसक्यो होइन,
घन्टीको दुई तिहाई पुगिसक्यो सोसियल मिडियाबाट।
हेर्ने हो भने होइन, तर रियलमा के हुन्छ थाहा छैन, अहिले प्रचार प्रसार सुरु भएकै छैन।
तर सतहमा गएर हेर्दाखेरि चाहिँ एउटा पार्टीले कम्तीमा बहुमत ल्याउन सक्ने अवस्था छ त अब, अथवा घन्टीले बहुमत ल्याउन सक्छ?
तत्काल आजको मितिमा है, आजको तपाईँ र म बोलिरहेको मितिमा त्यो मैले त्यो भन्न सक्ने अवस्था छैन। पख्नुहोस्, केही दिन आउँदैछ, चुनाव प्रचार प्रसार सुरु हुन दिनुहोस्, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी कसरी कसरी अगाडि बढ्छ, जनताको उहाँहरूप्रतिको के अरे समर्थन कस्तो रहन्छ, त्यसपछि मात्र धेरै कुराहरू बोल्न सकिन्छ।
बालेन शाहले त पूर्वपट्टिको चुनावी अभियान त सकाएर अब काठमाडौँ फर्किएका छन्।
हजुर,
अब देशको मध्यभागमा जाने होला, त्यसबाट पछि पश्चिम भागमा जाने होला।
हो,
सम्भवतः बालेन शाहले देशका 75-77वटै जिल्लामा कम्तीमा पनि पाइला राख्ने योजना बनाएको देखिन्छ।
सुनिन्छ हो।
अब भोलिको दिनमा चर्चामै रहेको क्षेत्र नम्बर 5 मा घन्टीले सूर्य छेक्ने अवस्था बन्यो भने त्यसबाट पछाडिको राजनीतिक सिनेरियो चाहिँ कसरी अगाडि बढाइन्छ?
हजुर, एउटा कुरो के हुन्छ भने बालेनजीले जित्नुभयो भने राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय हिरोको रूपमा उहाँको नाम दर्ज हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी यही हिसाबले गठबन्धन गरेर उहाँहरू दुईजना मिलेर सभापति र वरिष्ठ नेताको रूपमा बालेनजी मिलेर जानुभयो भने धेरै लामो समय यो पार्टीले नेपालमा चाहिँ नि शासन गर्छ होइन,
जनताको पक्षमा काम गर्न सक्यो भने।
सक्यो भने मात्रै। त्यही त मैले त्यही भन्छु, जनताको पक्षमा काम गर्न सक्यो भने होइन। होइन हिजोकैसँग के नो not again भन्ने नारा छ, तर अगेन एन्ड अगेन हिजो केही दृश्यहरू त देखियो नि, त्यो त उहाँहरूले पनि अहिले स्वीकार्नुहुन्छ होइन। त्यसरी गर्नु भएन र उहाँहरू चाहिँ नि जनताको पक्षमा ड्याम ड्याम डिसिजन गर्दै एकचोटि प्रचण्डले भन्नुभएको थियो नि, हाम्रो सरकार आयो भने के अरे आएको भए म अहिले सरकारमा भएको ड्याम ड्याम निर्णय गरेर हिँड्थेँ भनेर कतै बोल्नु भएको थियो कि 1-1.5 वर्ष अगाडि। त्यस्तै गरेर उहाँहरू गर्नुभयो भने त एकदम पार्टीको र नेताजीहरूको भविष्य राम्रो हुन्छ होइन। अब उहाँलाई सूर्यलाई त ठुलो चाहिँ नि क्षति हुन्छ, ठुलो धक्का लाग्छ। हेर्नुहोस्,
भनेको पूर्वबाट उदाउने सूर्यलाई घन्टीले छेक्दैछ भनेर बुझौँ योचोटि।
सम्भावना त मैले देख्छु, अब हेर्दै जाउँ न। अहिले मैले भने नि समय यो तपाईँले भनेकै कुरा बोलिहाल्ने समय चाहिँ नि मेच्योर भइसकेका छैन, तर लहर देख्दा मैले त्यस्तो देख्छु होइन। नेपाली जनता फेरि पनि मैले बोल्नुपर्छ, नेपाली जनताले बेला बेलामा आकार चाहिँ नि परिवर्तन गरिरहन्छन् कि। मैले त्यही भएर जहिले पनि म सशङ्कित हुने कारण के हो, अहिले पनि जसरी बढिरहेछ नि त्यो उहाँहरूकै पार्टीमा ठोस भएर बसिरहन्छ त। त्यसको लागि उहाँहरूको टिमले, अब नेताजीहरूले त त्यो गर्न सक्नुहुन्न, टाइम हुन्न, उहाँहरूको टिमले सचिवालय होला, यो अडिट चाहिँ नि गरिराख्न पर्छ कि। हेर्नुहोस्, किनभने आकार चाहिँ नि बेला बेलामा फेरिरहन्छ।
भनेको मतदातालाई होल्ड गर्न सक्नु पर्यो।
हो, यही सोच र यही लहर पछिसम्म 21सम्म फ्रिज भएर बस्यो भने चाहिँ नि सम्भावना मैले देख्छु।
फागुन 21मा इलेक्सन चाहिँ हुन्छ सर? अब
अब त रोक्छ केले, अब रोक्छ केले भन्नुहोस् न। सरकार तयार। मेन कुरो मैले तपाईँहरूलाई भन्थेँ नि, चुनौती भनेको हतियार र कैदी होइन। सुरक्षाकर्मीले त्यसलाई व्यवस्थापन गर्छ मजाले जस्तो लाग्छ। कतै केही भइहाल्यो भने सानोतिनो घटना भए होला, नभए त्यो पनि होला जस्तो मलाई लाग्दैन। कति मेहनत गरिरह होला सुरक्षाकर्मीले, नेपाल प्रहरी समेत होइन। त्यो चुनौती हिजोका दिनमा थियो, अलिअलि ठुलो चुनौती दलका नेता थिए। अब त्यो ठुलो चुनौती भनेको पनि सबै निर्वाचन प्रक्रियामा गाँसिएर मनोनयन समेत दर्ता गरिसकेपछि अब निर्वाचन नहुने कारण के होला जस्तो लाग्छ अब मलाई एकदमै।
300 165वटै क्षेत्रमा एकैपट्टि निर्वाचन सम्भव छ अहिलेको अवस्थामा?
विगतमा पनि त हेर्नुहोस् न, विगतमा पनि एकै पटक नै भएको होइन, चरण चरणमा त चाहिँ नि कहाँ भएर माओवादीको द्वन्द्वकालमा पनि निर्वाचन भए होइन र, त्यस्तो बेला त भयो भने अब त केहीले रोक्छ जस्तो लाग्दैन मलाई।
ल सर, समय दिनुभयो, संवादमा धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।